हजुरको यति राम्रो फेस छ, किन काट्ने भनेको?
नाइ, के भने हुन्छ, त्यो भिडियोमा आयो भने लाज लाग्छ।
नमस्ते everyone, welcome back to another ride with Riders Uncle. म सञ्जय छु र म राइडमा निस्किसकेको छु मित्रहरू। र यो हजुरहरूले देखिरहनु भएको चाहिँ हाँडी गाउँको गहना पोखरी हो। गहना खोजौँ कि भनेको गहना भेटिँदैन होला। र अब म चाहिँ राइडमा जाँदैछु है त हजुर।
म चाहिँ 5 मिनट जति लाग्छ। कल गरेको हुन्छ हुन्छ भन्छ, कता जाने चाहिँ यो? यो एपले पनि घुमाउँछ घरिघरि, कता हो कता हो। राइडर्स अङ्कललाई फेरि चक्करै लाग्ने गरी। यतै हो यार।
दाइ, मान्छे लोकेसनमै आइसक्यो।
ए हजुर हजुर, जाने हो, आउनुहोस्, म घुमाउँछु ल। बस्नु हजुर, हुन्छ बस्नु। हजुर कता अरे? किर्तिपुर जाने होइन?
हजुर।
हजुरलाई जाने ठाउँ थाहा छ?
हजुर।
हजुरलाई जाने ठाउँ थाहा छ?
छैन नि, बिर्सिसकेँ म।
हजुर
को ठाउँमा अनि को ठाउँमा जाने हो अनि म त त्यति थाहा छैन।
हो र भने। ए किर्तिपुर कुन कुन ठाउँ हो र? कुन
त्यो पुष्प सदन स्कुल मुनि नै हो।
होइन त्यो युनिभर्सिटी छ नि, त्रिभुवन युनिभर्सिटीतिर पस्ने बाटोबाट जानुपर्छ।
कुन? अँ, त्यही बाटो हो।
त्यो के भन्छ त्यो बल्खु भएर उता होइन?
हजुर हजुर।
ए हजुर, किन जान लाग्नु भयो त अनि हजुर उहाँ?
हजुर।
अनि यति पर किन जान लाग्नु भएको र?
मेरो आज ऊ छ के, काम छ अनि।
काम भन्नाले?
मेरो ऊ एक्सरे गर्नुपर्ने छ कि, अनि हस्पिटल जानुपर्ने छ।
ए
अनि मसँग दाइको अहिले काम हुन्छ, अनि बाबा अहिले यता हुनुहुन्न, अनि मामासँग साथी गइदिनु मामा।
ए हजुर, एक्सरे कसको गर्ने?
मेरो दाँतको के, दाँतको।
के को? दाँतको?
हजुर।
अनि यति पर जानुपर्छ दाँतको एक्सरे गर्नु?
अँ।
यतै छ त नजिक।
होइन, उता मामाले दिनु भएको के उतातिर।
ए हजुर,
अनि यता मामा आउन भ्याउनुहुन्न, अनि गइदिनु भनेको।
ए हजुर,
अहिले त्यति घामै नलाग्ने।
ठिकै छ, यतिको शीतल छ अहिले, शीतल छ क्या, घाम लाग्यो भने गर्मी हुन्छ फेरि।
हजुर।
हजुरलाई जाडो भयो क्या?
छैन।
उहीँ पुगेपछि हालिदिनु न हजुर, किन हतार?
होइन, हालिदिनु।
हजुरलाई अनि इसेवामा हालिदिनु हतार भइसक्यो।
होइन। 98
51।
51 359।
हजुर हो,
के लाग्यो?
त्यहाँ पुरा नाम देखाउँदैन होला।
अँ, देखाउँदैन। फर्स्टको र लास्टको मात्रै देखाउँछ।
हजुर हजुर, ए हस्, thank you हजुर। हजुर के गर्दै र पढ्दै हो? हजुर के पढ्नुहुन्छ?
हजुर हजुर।
कतिमा?
अहिले ब्याचलर।
ब्याचलर?
हजुर।
कुन इयर?
First year.
ए भर्खर आएको। हजुर घर चाहिँ कता हो र?
हजुर।
हजुर घर कता हो?
मेरो घर पश्चिम।
कुन ठाउँ?
बझाङ।
आमामा, ओ पश्चिम कि सुदूरपश्चिम पऱ्यो बझाङ?
सुदूरपश्चिम बझाङ।
बझाङभन्दा माथि पहाडी इलाका होइन?
अँ।
ए हजुर, यहाँबाट कसरी घर जाँदाखेरि कता बझाङमा सिधै गाडीमा जाने?
अँ, बसमा जाने।
कति दिन लाग्छ हजुर बझाङ पुग्न?
यताबाट बसमा 2 दिन।
हजुर
आज 11 बजेको चढ्यो भने भोलि बेलुका त्यही 8-9 बजेतिर।
हजुर, आमा टाढो है।
टाढा छ नि, अनि पश्चिम भनेको त्यही हो त।
हजुर, अनि बाटो कता उता नेपालगञ्ज भएर जाने?
हजुर।
नेपालगञ्ज कटेरै उता कहाँ पुग्नु पर्यो?
नेपालगञ्ज त्यहाँ कहाँ कहाँ लाग्छ लाग्छ।
यहाँ त लाइटमा पऱ्यो, यताबाट जानु पर्यो।
हजुर हजुर।
ए के पढ्दै गर्नुभएको अहिले?
हजुर।
हजुरले के पढ्दै गर्नुभएको र?
बिबिएस।
ए हजुर, ए ठिक छ हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ यता?
म यतै
ए,
किन र म्याम, किन र हजुर? अनि
सुन्दैछ मैले।
किन सोध्नु भएको?
के भन्नुभएको?
हजुर त्यतै हो बसाइ?
अँ, म त यतै हो।
ए हजुर। ओ यता पनि जाम।
यहाँको जामले त तनाव गर्छ। आज कलेज पनि गएन।
हजुरको कुन कलेज हो र?
यहीँ माथि बालुवाटारमा।
ए हजुर, नजिकै रहेछ।
हजुर।
बिहान कलेज होला हजुर।
अँ।
सन्दीप जानुहुन्छ कहिलेकाहीँ?
अँ, गएको थिएँ नागपञ्चमीमा, यता नागपञ्चमी गएको।
अब यता आयो। ए हजुर, अब हजुर यो गणेश मन्दिर एक राउन्ड लगाइदिउँ हजुर। हजुर गणेश मन्दिर एक चक्कर लगाइदिउँ।
के भन्नुभयो?
आज मङ्गलबार हो क्यारे हजुर?
होइन, लग्नु ढिलो भइरहेछ।
होइन होइन,
जानु है, जानु।
जाने होइन, एक राउन्ड लाउने बाहिरबाटै। भित्र कहाँ जान्छ हजुर? अनि भित्र त ढिलो भइहाल्छ नि हजुरलाई।
अँ, थियो।
हजुर
अनि म सुरुमा आउँदाखेरि चाहिँ भएको
हजुर
पोस्ट गरेको थिएँ।
हजुर
अनि क्लासमा एक दिन त दाइले छोडाएको थियो। अनि पछिल्लो दिन चाहिँ म आफै जा भन्नुभएको थियो कि, अब ठाउँ चिन्छ जा भन्नुभएको थियो।
हजुर।
हरायो भने कल गर भन्नुभएको थियो। म बिचरा डराएर क्लासै नगएको थियो।
ए अनि यहीँ हराउनु भएको बागबजारमा?
अँ, त्यो बिल्डिङ मैले थाहा पाइनँ कि,
हजुर।
अनि हराएँ। अनि पछि एउटा दिदीलाई भनेको, अनि त्यो दिदीले पठाउ गरिदिएर।
ए ए हजुर। रुनु भएन, रुनु भएन।
कस्तो डराएको नि, अनि फर्स्ट टाइम गएको त्यहाँको, अनि हराएँ, के गर्नु।
कहिलेको कुरो हजुर? कहिलेको कुरो हो र?
हजुर,
कहिलेको कुरा हो त्यो?
आज 4 वर्ष अगाडि।
ए सातो गयो होला बिचरा। अब हुन त फोन हुन्छ उहिले जस्तो होइन, अहिले त मान्छेहरूसँग सबैसँग फोन हुन्छ नि त फोन।
हजुर, हजुर, म पहिला पनि थियो कि मसँग, अब थाहा पाइनँ अनि हराएँ।
हजुर।
अब दाइलाई भन्यो भने झन् त्यत्रो बाटो देखाउँदै देखाउँदै गएको, बस यहाँबाट लाग्छ भनेको, डराउँछ भनेर नभनेको कि।
ए हजुर,
अनि बाबालाई नि भनिनँ। अनि एउटा दिदीलाई देखेको, अनि दिदीले मलाई फोन गरिदिनु दाइ।
ए हजुर बिचरा है। हजुर बाबा यतै हुनुहुन्छ?
होइन, अहिले चाहिँ यतै हुनुहुन्न। अहिले चाहिँ घर जानुभएको, जानुभयो त, अब आउनुहुन्छ।
हजुर। ए यतै बस्नुहुन्छ बाबा?
सबै यतै हो।
ए बाबा के जब हो र?
बाबाको आर्मी हो।
ए नेपाल आर्मी?
अँ, नै नेपाल।
कुन नेपाल?
अँ,
ए अहिले पोस्टिङ कहाँ हो त अनि?
को बस्ने?
पोस्टिङ कहाँ बाबाको?
के भन्नुभयो?
अहिले नै सर्भिसमै हुनुहुन्छ रिटायर हुनुभयो?
रिटायर भइसक्नु भएको।
ए कति वर्षको सर्भिस गर्नुभयो?
हजुर,
कति वर्ष सर्भिस गर्नुभयो?
रिटायर हुने
होइन, कति वर्ष सर्भिस गर्नुभयो भनेको?
म कति?
होइन होइन, सेनामा बाबाले।
ए, गर्नुभयो भने कति, 14-15 थियो।
ए हजुर। ए होइन,
मलाई त्यति याद भयो।
नत्र भने भित्रको भित्रै
कति महिना कलेज जाने, आउने, खाना खाने, पढ्ने, सुत्ने, बस्ने, त्यही हो।
मोबाइल खेलाउने होइन।
अँ,
हजुर ज्ञानी हुनुहुँदो रहेछ।
मम्मी
हजुर ज्ञानी हुनुहुँदो रहेछ भनेको।
अहिले नजानु भनेको पछि धेरै यो हुन्छ भनेर नजानु मलाई।
ए हजुर। अनि पढ्नु मन लाग्छ कि मोबाइल खेलाउनु मन लाग्छ हजुर? अनि
हजुर,
धेरै चाहिँ पढ्नु मन लाग्छ कि मोबाइल खेलाउनु मन लाग्छ?
मोबाइल हेर्न।
के हेर्नुहुन्छ मोबाइलमा?
हजुर,
मोबाइलमा के हेर्नु मनपर्छ धेरै?
रिल्सहरू अनि गेम खेल्छु।
रिल्स, टिकटकहरू? कुन गेम?
स्न्याकवाला।
ए स्न्याकवाला, त्यसलाई पैसा लाग्छ?
लाग्दैन, त्यो फ्री हो।
अनि पैसा चाहिँ आउँछ कि आउँदैन?
आउँदैन, के को पैसा आउनु। तपाईँ भिडियो बनाउनुहुन्छ हो?
भिडियो त भर्खर बनाउनु थालेको हो।
अँ,
भिडियो हजुर भर्खर भर्खर बनाउनु थालेको।
मलाई फेस पनि देखाएको हो।
देखिएको छ नि।
मैले नहाल्नु है, मेरो फेस काटेर हाल्नु।
हुन्छ, बोली चाहिँ हाल्दा हुन्छ।
हुन्छ।
किन र हजुर राम्रै हुनुहुन्छ त।
नाइ नाइ, मेरो फेस काटिदिनु।
हजुर यति राम्रो फेस किन काट्ने?
तपाईँले टिकटकमा हाल्नुहुन्छ कि फेसबुकमा?
फेसबुकमा।
ए, म टिकटक चलाउँछु त्यही भएर भन्नु।
ए हजुर, हजुरको यति राम्रो फेस छ किन काट्ने म्याम?
हजुर।
हजुरको यति राम्रो फेस छ किन काट्ने भनेको?
नाइ, के भने ऊ हुन्छ, त्यो भिडियोमा आयो भने लाज लाग्छ अहिले।
हो र?
अँ,
हजुर अलिक लजालु हुनुहुँदो रहेछ।
नहाल्नु है। म फेसबुक चलाउँछु नि कहिले काहीँ, मैले देखेँ होइन अहिले फेरि तपाईँको मेरो फेस चाहिँ इमोजी राखिदिनु कि त काट्नु है त्यो।
हुन्छ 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 हुन्छ, त्योलाई फेसलाई ब्लर गरेर हाल्दा हुन्न? हस् हस्, thank you.
म नि हेर्छु, म त मेरो पुस्ता देखेर म चिन्छु नि।
स्वरले चिनिहाल्नुहुन्छ नि हजुर,
अँ, हुन त मेरो जस्तो पुस्ता कति भेटेको होला।
हजुरको आवाजले चिनिहाल्नुहुन्छ नि।
मेरो फेस चाहिँ काटिदिनु है।
हुन्छ हुन्छ हुन्छ। यति राम्रो फेस त हजुर हाल्दा हुन्न म्याम?
यहाँ अगाडिको दाँत त एउटा पूर्व एउटा पश्चिम यस्तो हात।
अनि दाँत त कहाँ, दाँत त कहाँ देख्छ? हजुरको आवाज कति मिठो छ, हजुर म्यामको आवाज कति मिठो छ भनेको क्या, भोइस क्या कति मिठो भोइस भनेको नि।
के भन्नुभयो? ए, मेरो हजुर,
हजुर हो। गीत पनि गाउनुहुन्छ कि हजुर?
मलाई सरले के भन्नुभएको?
कसले
मलाई मेरो सरले मलाई क्लासमा के भन्नुभएको भन?
भन्नु त?
के भन्नुभएको?
हजुर
के अरे, म हेर्दाखेरि राम्रै छ अरे कि, कस्तो राम्रो पर्सनालिटी छ, हाइट पनि त्यस्तै राम्रो छ अरे है, अनि गोरी पनि छ, ठिकै छ अरे कि।
हजुर अँ हजुर।
अनि बोली हेर्दा कस्तो तोते बोली रे कि।
तोते छैन मिठो छ नि, तोते छैन मिठो छ, स्पष्ट छ त।
त्यस्तै भन्नुहुन्छ जहिले पनि नजिक तपाईँले तोते नै भन्छ।
तोते
जहिले बेला गर्छ कि सानोदेखि।
यहाँ कलेजमा कि स्कुलमा हो? है, माया गरेर भन्ने होला नि हजुरलाई।
अब के गर्ने भने अब मलाई थाहा भएन, सरले चाहिँ त्यस्तै भन्नुहुन्छ,
थोते भन्नुहुन्छ?
तोते बोली मात्रै भन्नुहुन्छ कि बच्चा जस्तो।
ए तोते, तोते त छैन।
अनि त्यस्तै भन्छ, अब के भन्नु। यहाँ मैले आयो भने कस्तो गाउँ जस्तै लाग्छ कि, कस्तो राम्रो है।
हजुर हो, यो हजुर हो,
हाम्रो लाजिमपाटमा हेर्नु नि एउटा रुख छैन भने
हजुर रमाइलो छ यता है हजुर।
उता त कस्तो रमाइलो हुन्छ।
लाजिमपाटमा त घरै घर भइसक्यो।
भने एउटा घर कि अर्को घर बनाउनु देख्छ, उतापट्टि केही पनि देख्दैन। अनि
जानकी म्यामलाई जाँचमा कस्तो रमाइलो लाग्यो अरे, रुखै रुख भयो हरियाली छ त। फेरि म्याम पहिला हराए जस्तै हजुर यता कीर्तिवीरमा हरायो भने त होइन?
भन्न नि लाज लाग्छ म हरायो भने।
ए होइन, यता रहेछ। हजुर कस्तो लजालु मान्छे हजुर म्याम, हजुर कस्तो लजालु मान्छे भनेको, हजुर साह्रै लजालु हुँदो रहेछ हजुर।
हजुर। मैले हिँड्नुपर्छ यहाँबाट।
अलि उता यता हो हजुर, अलि उता अलिक अगाडि देखाउँछ त।
होइन, लग्नु कहाँ लग्नु
ए पाउनु पाउनु होइन, यता रहेछ।
भनेको त यो गरिनु।
हो म घुमाउँछु। कीर्तिपुरमा हरायो भने गाह्रो हुन्छ नि म्याम।
यो चाहिँ पछाडिको गेट हो कि अगाडिको उता छ।
ए कता भन्नु
हामी अगाडिको गेटमा हेर्छु।
हजुर? यहाँ हस्पिटल हो र?
हस्पिटल कहाँ?
दाँतको हस्पिटल यहाँ
यो स्कुल हो।
स्कुल? अनि हजुर स्कुल आउनु भएको यता होइन?
होइन, लग्नु न यहाँ। म पहिला मामाको रुम जाने, अनि मामाले मलाई लगेर जानुहुन्छ कि।
ए अच्छा
यहाँ अगाडि हेर्नु न, त्यही रातो टावल लगाएको।
यहीँ हो। हस् ल Bajrangi ma'am, bye bye bye.
भयो।
ल मेरो राइड कम्प्लिट भयो। बजरङ्गी म्याम दाँत उठ्छ भन्नुहुन्छ, नदेखाउनु भन्नुहुन्छ, दाँत एउटा पूर्व एउटा पश्चिम छ भन्नुहुन्छ।
नमस्ते everyone, welcome back to another evening ride with Riders Uncle. मित्रहरू, मैले चाहिँ अहिले नगरकोटको राइड एक्सेप्ट गरिसकेको छु र प्यासेन्जरज्यूलाई पिकअप पनि गरेर म नगरकोटतर्फ जाँदैछु र अहिले पानी परिरहेको अवस्था छ र पिकअप गर्न जाँदै गरेको बेला चाहिँ भिडियो अन गर्नै बिर्सिएछु र अब अहिले बाटोको अवस्था कस्तो हुन्छ अपडेट गर्नेछु र अहिले भिडियोमा भेटौँ। सबैजना राइड सेभ गर्नुहोला बादल झरीमा।
खाली ग्राउन्ड कटेर ओह्रालो लाग्यो। इभिनिङ राइड आज खतरा होला जस्तो छ। उताबाट फर्किँदाखेरि प्यासेन्जर पाउने हो कि होइन, खाली फर्किनु पर्ने हो कि। यो रुट चाहिँ उहिले मित्रहरू काठमाडौँ उपत्यकाबाट टिबेट ल्हासाको ट्रेड रुट हो यो।
जाँदै
कता किर्तिपुर, पाटन, नेवारहरू चाहिँ उहिले टिबेट व्यापार जाने यो रुट हो। घोडा खच्चड सामानहरू बोकाएर यताबाट त अन्नहरू लाने हो, उताबाट टिबेटतिरबाट नुन सुन ऊन ल्याउँथ्यो। किनभने पहिला नेपालीमा उखानै छ नि, ल्हासामा सुन छ पानी मेरो बुच्चै भन्थ्यो। अब अनि यो साँखु हुँदै जाने हो, तर अहिले साँखु भन्छ। खास नेवारहरूले चाहिँ नेवारी भाषामा साखुवा साखुवा हो क्या। साखुवा भनेको चाहिँ बेसी बेसी भनेको अरे। अब किनभने तर अब पहिलो दिन चाहिँ साँखुमा बस बस्थ्यो, त्यहाँबाट उता भोटेचौर हुँदै टिबेट चाइनिजहरू त जाङ्मो भन्छ क्या अरे, त्यो हामी खासा पनि भन्थ्यौँ, त्यो खासा त्यो जाङ्मो चौतारा भएर जाङ्मो छिरेर अनि उता न्यालाम थिङ्री भएर चाहिँ नि ल्हासा जाने रुट हो क्यारे। नेवारी भाषामा साखुवा भनेको चाहिँ बेसी, बेसी भनेको चाहिँ अब काठमाडौँमा 1350 रुपियाँ धान सान मकै सबै खर्च। अनि ल्हासा भनेको त 3700 मिटर जति हाइटमा होला होइन। त्यस अर्थमा यो चाहिँ बेसी हो मित्रहरू, साखुवा भनेको बेसी हो नेवारी भाषामा। ल मित्रहरू, म चाहिँ प्राचीन साखुवा र हालको साँखु भन्ने सानो सहर आइपुगेँ, काठमाडौँ जिल्ला हो। पानी हल्का वर्षा भइरहेको अवस्था छ। बाटो पनि स्मुथै छ के अरे, जोरपाटीबाट त अलिक फराकिलो छ, चौडा छ, जाम पनि हुँदैन, त्यति जाम पनि हुँदैन। अब अलिकति अगाडि गएर लेफ्टपट्टि गयो भने चाहिँ पौवा, भोटेचौर, मेलम्ची, हेलम्बु, सिन्धुपाल्चोकतिर पनि जान सकिन्छ। अब यहाँबाट हामी चाहिँ राइट लाग्ने हो, राइट मित्रहरू। पानी राम्रै परेको अवस्था छ अहिले चाहिँ। काली नदी पनि आइपुग्नै लाग्यो। काली नदी अलिकति 100 मिटर 200 मिटर जस्तो बाहिरपट्टि पिपलको रुख भएकोतिरै हो साली नदी मन्दिर। ल यो त पुस माघ फागुन चैत्रसम्म हो, यो तीर्थ हुन्छ यो ठुलो। त्यसमा नि व्रत कथाको बेला मान्छेहरू टाढा टाढाबाट आएर यहाँ नुहाउँछन् ओर्छन्, पूजापाठ गर्छन्। यो साली नदी मन्दिर चाहिँ हजुर यता ठुलो परेछ हजुर। अब कति छ म्याम? अब कति छ हजुर म्याम? अझै माथि नै हो? कार्तिकैतिरै हो क्या?
हजुर।
कार्तिकै छेउतिरै हो?
कार्तिक यताबाट चितवनबाट
ओ
कार्तिकबाट भिड धेरै हुन्छ।
हजुर,
चितवनबाट
ए हजुर
फर्स्टपट्टि हो नगरकोट, फर्स्टपट्टि हो नगरकोट।
हजुर। होइन म त जान त गएको छु, तर हजुरको त्यो लोकेसन चाहिँ ट्याक्कै कहाँ कुनै?
हजुर।
पानी ठुलै परेको रहेछ। ओ पानी चाहिँ निकै मुसलधारे परेको अवस्था छ मित्रहरू। यो चाहिँ बालुबारीतिर आइपुग्यो। बाटो हजुर कच्ची हो कि पक्की नै छ म्याम?
ठिकै छ।
पिचै छ। ओ पानी परेको अवस्था छ, हेभी रेन। पालुबारी एरियातिर, साँखुको पालुबारी एरियातिर खोलाकै अवस्था भएको छ। गाह्रो छ त हौ यता त। ओ my God, oh my God. हो फेरि नेपालीमा एउटा उखान सुन्नु भएको छ?
हजुर।
नेपालीमा एउटा उखान सुन्नु भएको छ? हेपेको खोलाले बगाउँछ भन्छ नि, हेप्नुहुन्न नि बर्खामा त होइन? ठाडो ठाडो यस्तो बाढी आएको बेला। हजुर हो। अब ला, अब यहाँ झन्, यहाँ त झन् डेन्जर छ क्या हो। पानी त फोर्स नै आएको छ त्यहाँ त,
सक्दैन क्या हो, कत्रो त यो।
तर्नु सकिन्छ? यहाँनिर अलिक फोर्स छ, के गर्ने होला यहाँ? म्याम यहाँ त म त यस्तो त परेको छैन त, कसरी जाने होला?
हजुर। मै अचम्म परिसक्यो।
ओहो ला, त्यो जबरजस्ती गऱ्यो भने नि रिस्क हुन्छ। के गर्ने होला यहाँ? के गर्ने, जानु सकिन्छ? कति कति छ यहाँ?
बिचबाट आउनु
बिचबाट उँधोहरू अलिकति ठेलिदियो भने उठ्छ। ला
ल ल,
पानी रहने छाटकाट छैन। यस्तोमा जबरजस्ती गर्नुहुन्न त, के गर्ने होला?
मै छक्क परिरहेको छु।
उँधो पनि फेरि यस्तो डिल रहेछ।
अन्त
कता उता के गर्ने होला?
तर म अर्को बाटोबाट जान्दिनँ, अलिकति तल जानुपर्छ,
हजुर निकै तल फेरि
अलिकति तल आउनु।
उता पनि तलतिर पनि त्यस्तै छ। ओहो म्याम एकछिन झर्नुहोस् त हजुर।
सोचेको थिएन।
बाफ्रे यस्तो त यो खोला कसरी तर्ने अब? यहाँ त यस्तो रहेछ, यहाँबाट त स्वाट्टै ठुलो छ यहाँ त पानी त। उँधो त यस्तो रहेछ हजुर। उँधो म्याम। हेलो मित्रहरू, मेरो चाहिँ इभिनिङ राइड भनेर निस्केको हो। यताका साँखु छेउतिर नगरकोटै रहेछ यार माथि, र भर्खरै इन्ड भयो। पानी ठुलो पानी पऱ्यो नि साँखुतिरबाट त। अब अघि चाहिँ इन्ड भाग खिच्नु पनि पाएन, तल बिचमा त बाटो त खोलै खोला खोलै खोला बनाएको थियो। एक ठाउँ त ठुलो बाढी आएको थियो, ठाडो खोला रहेछ, त्यो रोडभन्दा उँधो त छ्याङ्गै तल छ होइन। अनि अब के गर्ने गर्ने, अब फेरि हेपेको खोलाले बगाउँछ भन्छ नि त।
यस्तो झन्डै बगायो आज खोलाले, एकदम तल थियो त्यो खोला चाहिँ, बाटै हो तर माथि खोल्सा खोल्सा जस्तो रहेछ। त्यहाँबाट चाहिँ जहाँ ठुलो बाढी आइरहेको रहेछ है। पर्ने एकछिन पर्खेँ, फेरि एकछिनपछि त्यो गाउँको भाइहरू तिनजना आउँदो रहेछ क्या। अनि उनीहरूलाई तलतिर चाहिँ खोलापट्टि राखेर अनि मैले चाहिँ अनि बाइक चलाएको। त्यो पानी बगेको स्पिड थियो, पानीको फोर्स पनि, त्यसमा त आँखै त्यो पानीको उमा हेऱ्यो भने त आँखा तिर्मिराएर दिमागै घुम्दो रहेछ। लड्यो लड्नु चाहिँ म, तर बाइकहरू चाहिँ उसले धाम्दियो त्यो भाइहरूले, त्यो भाइहरूले तार्नु सक्यो, त्यो भाइहरूलाई बिचरा धन्यवाद। अब म चाहिँ त्यो बाटो अहिले पानी त अब अलिक अलिक रह्यो, त्यो बाटो जाने आँट चाहिँ छैन अहिले। अब एक्लै त्यो फेरि अब यता कात्तिके भएर फेरि साँखु झरौँ भने बाटो त त्यो छोटो हो, त्यतापट्टि पनि के भन्छ त्यो बिचमा एउटा खोला छ क्या, त्यहाँ त बाढी होला हुन त, अहिले पानी अलिक रह्यो, फेरि त्यतै फर्केर जानुपर्छ। त्यहाँ माथि बिजुलीको पोल पनि लडेछ, पुलिस गाडीहरू टन्नै भइरहेछ। बिजुलीको पोल लडेर तार सार लडेर, बिजुलीको पोल लडेर तार सार लप्रिरहेको छ बाटोमा, हामी चाहिँ छिरेर आयो। अब मित्रहरू मेरो चाहिँ इभिनिङ राइड आज जाँदा झन्डै इभिनिङ राइडमा खोलाले बगायो यार। ल एभ्री वान राइड सेफ है, हेपेको खोलाले बगाउँछ भन्थ्यो होइन, झन्डै झन्डै त्यस्तै भयो। यस्तो हेपेको ठाउँबाट त्यस्तो बाढी आइदियो यार। म चाहिँ फेरि वेदर फोरकास्ट हेरेर निस्किने सधैँ 40-50% देखाएको थियो पानी, तर यहाँ त 100% पऱ्यो यार। आज त्यस्तो मुसलधारे ठुलो पानी पऱ्यो। तर त्यो बाइक बगाएर लडाउँदा चाहिँ म चाहिँ भिडियो गोप्रो सोप्रो भित्र हालिसकेको थिएँ, त्यहाँ लडेर भिजाउँछ बगाउँछ भनेर त्यो चाहिँ खिच्नु पाएन। खोला बग्दै गरेको चाहिँ सायद खिच्यो होला। यस्तै हो मित्रहरू। अब यति बेला अब राइड पायो भने फर्किँदाखेरि लाने हो। म चाहिँ त्यहाँ साँखुभन्दा अलिक पारिपट्टि होला लोकेसन, त्यस्तै हो, अलिकति पारिपट्टि भनेको नगरकोट हाइवेमा रहेछ नि। अनि आएको हो। अब यस्तो बेला फर्किने राइड त उही होला, श्रीलाभा होला, हो कि मित्रहरू?
I will wrap up today's ride here. Ride safe everyone. Thanks for watching. See you in next video.
फेरि।
I will wrap up today's ride here. Ride safe everyone. Thanks for watching and see you in next video.